चाहे मिडियाको इन्टरभ्यू होस्, चाहे संसदको त्यो टेबल होस्, चाहे अन्य मुद्दाहरू नै किन नहोस्, सडक होस् या सदन, एउटा हिरो जसरी आउनुहुन्छ, बाघ जसरी गर्जिनुहुन्छ।
लोकतन्त्र भने कैलाश सिरोहिया हो।
तपाईँको नजरमा लोकतन्त्र चाहिँ के रहेछ?
कैलाश सिरोहिया।
के थियो सानोमा, बाल्यकालमा कस्तो थियो? कसैले चाहिँ यो हिरो बन्छ कि या फिल्मको भिलेनै बन्छ कि भन्दै कि भन्दैन थियो पहिला?
आर्यन सिग्देल हामीहरूको त्यतिखेर पहिला पहिला हामी सानो सानो हुँदाखेरिको सबभन्दा चक्लेटी हिरो।
तपाईँ सानै हो आरएनजी भन्दा।
आर्यनजी भन्दा म धेरै कान्छु होला।
आम जनतामा यो किसिमको वितृष्णा किन दिनुहुन्छ तपाईँहरू?
एउटा कुरो यसो हो, गगन थापाजीलाई चाहिँ नयाँ भन्न मिल्दैन, उहाँ धेरै पुरानो भइसक्नुभयो, हामी काका भन्ने गर्छौँ।
हामी दिनै पछि हिरो र हिरोइनको खबर सार्वजनिक गर्छौँ, तर एउटा त्यस्तो हिरो जसले नेपालको संसदमा, नेपालको राजनीतिमा सधैँ उछाल ल्याइदिएको हुन्छ, चाहे मिडियाको इन्टरभ्यू होस्, चाहे संसदको त्यो टेबल होस्, चाहे अन्य मुद्दाहरू नै किन नहोस्, सडक होस् या सदन, एउटा हिरो जसरी आउनुहुन्छ, बाघ जसरी गर्जिनुहुन्छ,
लोकतन्त्र भने कैलाश सिरोहिया हो। प्रजातन्त्रमा के भन्छन्, प्रजातन्त्र भने त्यो कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र।
त्यो व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। र आज उहाँ नेपाली फिल्म हेरेर आउनुभएको छ। फेरि हामी घुमिफिरी रुम्जाटार भने जस्तै फिल्मकै कुरा गर्नेछौँ। पुजार सार्की हेर्न आउनुभएको छ। कस्तो लाग्यो तपाईँलाई पुजार सार्की?
यो चाहिँ रियल स्टोरीमा आधारित छ है पहिला कुरा, र यसले चाहिँ मुभीको आनन्दभन्दा पनि समाजलाई चेतनशील बनाउँछ होइन। फिल्मको सबै कुरा राम्रो छ, यथार्थ छ र मलाई चाहिँ फिल्मभन्दा पनि यो वास्तविक घटनाको याद दिलाएको छ यसले।
5मा कति नम्बर दिनुहुन्छ यो फिल्मलाई?
5मा म 5 दिन्छु।
प्रदीप खड्कासँग नजिक भएर त होइन नि तपाईँ, अलिक बढी ज्यादा नजिक पनि छ तपाईँको।
होइन होइन, त्यस्तो होइन। जस्तै कस्तो छ भने प्रदीप खड्काको कस्तो भने जस्तै यसमा पहिला कुरा हेर्ने भन्ने कुरा, म त फिल्मको विज्ञ त होइन, तर जस्तै दर्शकका रूपमा सबभन्दा ठुलो पटकथा, यसमा काहीँ कतै खोट लाउने ठाउँ छैन।
हजुर हजुर,
अर्को संवाद डेलिभरी, के भन्छ डायलग डेलिभरी, यसमा काहीँ कतै केही पनि छैन।
डायलग डेलिभरी
अत्याधिक त्यो नचाहिँदो किसिमको गीतहरू पनि छैन होइन, रुवाउने हँसाउने सबै किसिमको छ र फेरि नेपाली वस्तुस्थितिमा बनेको छ भने अब यसमा खोट लाउने कुरा कहाँनिर भन्ने जस्तो। अनि फेरि अब क्यारेक्टरको कुरा, अब आर्यन सिग्देलदेखि प्रदीप खड्कादेखि पल्साको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा खोट लाउने कहीँ ठाउँ देख्नुहुन्छ? कपडादेखि सबै कुरा प्रदीप खड्का भनेर तपाईँले र अझ आर्यन सिग्देल हो भनेर, उरे आर्यन सिग्देल अनि यो पल्सा हो भनेर तपाईँले त्यहाँ पत्याउन पनि सक्नुहुन्न, किनभने उनीहरूको जस्तै उदाहरणका लागि उनीहरू त चक्लेटी हिरोहरू हो नि त।
ऱ्याङ्किङ गरिदिनुहोस् न।
अब पल्सा भन्ने बित्तिकै राम्रो चिटिक्क परेको होइन, तर पुजार सार्कीमा त उहाँ त क्यारेक्टरमा हुनुहुन्छ नि त। अब प्रदीप खड्का पनि चिटिक्क परेको, आर्यन सिग्देल हामीहरूको त्यतिखेर पहिला पहिला हामी सानो सानो हुँदाखेरिको सबभन्दा चक्लेटी हिरो।
तपाईँ सानै हो आरएनजी भन्दा।
आर्यनजी भन्दा म धेरै कान्छु होला, किनभने अब उहाँ कति वर्ष हुनु मलाई थाहा छैन, म चाहिँ 31-32 भएँ, अब कति हुनुभयो उहाँ होइन।
हजुर
तर मलाई यहाँसम्म याद छ कि उहाँको एउटा फिल्म चलेको थियो हलमा त्यतिखेर, हिम्मत भन्ने फिल्म हुँदाखेरि चाहिँ म चाहिँ भर्खर 11 क्लास पढ्थेँ भने अब हामी सानै थियौँ त्यतिखेर भन्ने छ।
हजुर हजुर हजुर,
अब त्यो भए हुनाले
सायद किस्मत थियो होला त्यो फिल्म।
हिम्मत होइन किस्मत, यो रेखा दिदीसँगको फिल्म थियो।
किस्मत थियो होला।
त्यसपछि उहाँको एउटा मेरो एउटा साथी छ भन्ने आयो, त्यतिखेर चाहिँ म 12 क्लास पढ्थेँ भर्खरै होइन। भनेपछि त्यतिखेर उहाँ नेपाली चलचित्रमा जमिसक्नु भएको थियो।
हजुर,
अब त्यो उहाँ चक्लेटी हिरोहरूको यो रोलमा तपाईँले यो गेटअपमा हेर्नु भने कहीँ कतै पनि खोट छैन। अनि मैले त्यही भएर 5मा 5 दिएको।
5मा 5 दिनुहुन्छ। जस्तो अभिनयको तुलनामा तिनवटा स्टारहरू हुनुहुन्छ नि त, फर्स्टमा कसको नाम लिन चाहनुहुन्छ? फर्स्टमा पलको लिनुहुन्छ कि आर्यनको लिनुहुन्छ कि प्रदीपको लिनुहुन्छ?
होइन, उहाँले जुन क्यारेक्टर दियो त्यो क्यारेक्टर उहाँले न्याय गर्नुभएको छ है।
न्याय गर्नुभएको
अब क्यारेक्टर थोर बहुत कसरी हुन्छ त्यो त कथावस्तु अनुसार हुने भयो, क्यारेक्टरमा केही कमी पनि छ। अझ त उहाँ तिनजना त ल ठिकै छ, कलाकारिता क्षेत्रमा अब्बल मान्छे हो, तर नयाँहरू त्यो दुईजना बहिनीहरू छ नि, उहाँहरूको त्यो एकजना के बराइली र एकजना के र परीक्षा लिम्बू, उहाँहरू चाहिँ अब नेपाली फिल्ममा उदाउँदो स्टारका रूपमा हेर्दा हुन्छ है, सधैँ चिटिक्क पर्ने मिठो लगाउने अनि भन्ने होइन, रियल कलाकारिता देखिन्छ त्यसमा।
नयाँ हिरोइनहरू अञ्जना बराइली र परीक्षा लिम्बू। हजुर, रियल कलाकार उज्जवल छ।
उहाँहरूको भविष्य उज्जवल छ। हस्, धन्यवाद।
जस्तो जहाँ जाँदै कुरा गरिहालौँ, अहिले तपाईँको सामाजिक सञ्जालमा तपाईँले भूकम्प ल्याइदिनु भएको छ क्या, 72 सालको भूकम्पभन्दा नि ठुलो होइन?
के भूकम्प आयो?
तपाईँको नजरमा लोकतन्त्र चाहिँ के रहेछ
कैलाश सिरोहिया। हस्, धन्यवाद।
भन्नु न एकचोटि, के रहेछ यो?
अब यसो के म त्यसमा छक्क के पर्छु भने लोकतन्त्र प्रजातन्त्र भनेको कुनै एउटा अमुक व्यक्ति होइन नि,
अलिकति थोरै थोरै अलिकति यसो होइन।
अनि एउटा व्यक्तिलाई नागरिकताको प्रकरणमा मुद्दा चल्छ अनि उसलाई किन मुद्दा चलाइस् भनेर लोकतन्त्र खतरा, प्रजातन्त्र खतरा भन्न मिल्छ?
हजुर
अपराधीलाई अपराधीकरण हुन्छ। आज पनि मैले संसदमा उठाएको छु, नो एक्सक्युज।
हजुर, नो एक्सक्युज।
अपराधी अपराधी हुन्छन्, अदालतले पनि उहाँलाई निर्दोष देखायो भने भइगयो नि त, के ठुलो कुरा भयो।
जस्तो नि अहिलेको जेनेरेसन,
अब फेरि तपाईँले सोध्ने कुरा पनि होइन, यो ठुलो कुरै होइन।
हजुर हजुर,
यो तपाईँहरूको टेलिभिजन छ नि, तपाईँ मालिक हुनुहुन्छ, त्यस्तै एउटा कान्तिपुरको मालिक सामान्य हो।
सामान्य हो। जस्तो अलिकति थोरै तपाईँको फ्ल्यासब्याकमा पनि जाउँ होइन, तपाईँ सानोमा चाहिँ कस्तो क्या फिल्म खेल्न मन लाग्थ्यो कि लाग्दैन तपाईँलाई होइन? तपाईँ अहिले जुन किसिमको लिडर हुनुहुन्छ नि, ड्यासिङ पर्सनालिटी छ नि, जहाँ पनि उभिँदा तपाईँको चाहिँ अलिकति अस्तित्व देखिन्छ क्या, तपाईँ आउने बित्तिकै सबैले नोटिस गर्छन् होइन।
छैन,
के थियो सानोमा बाल्यकालमा कस्तो थियो? कसैले चाहिँ यो हिरो बन्छ कि या फिल्मको भिलेनै बन्छ कि भन्थे कि भन्दैन थियो पहिला, या नेतै बन्छ के भन्थे?
मलाई त्यो मेरो सपना नेता बन्ने थिएन है, हिरो बन्ने पनि थिएन।
हिरो बन्ने थियो कि थिएन?
अब हिरो त होइन, गाउँको एउटा इङ्ग्लिसको टिचर, गाउँमा एउटा मजाले एउटा हाम्रो एउटा टिचर, प्राविको माविको निमाविको टिचर बनेर मजाले गरौँला भने र राजनीतिमा आउँछ सोचे पनि थिएन मैले।
के भन्ने थियो?
यो त मलाई बाध्यता र परिस्थितिले ल्याएको।
हजुर, जस्तो यो बाध्यता र परिस्थितिको बावजुद तपाईँ हुनुभयो, रवि लामिछाने हुनुभयो, गगन थापा हुनुभयो, लगायत होइन सुन्नुहोस् न, ल जति पनि यङ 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 जुन पोलिटिसियन्सहरू हुनुहुन्छ नि, तपाईँ पनि आउँदै हुनुहुन्छ नि होइन, यो अहिले लडाइँ झगडा देख्दाखेरि चाहिँ हामीलाई शेरबहादुर देउबा, केपी ओली, प्रचण्डको जस्तो देखिरहेको छु क्या नयाँमा पनि के त्यो भविष्य हामीले त्यसरी देखिरहेको छौँ क्या।
गगन थापा होइन नि,
किन तपाईँहरू एक अर्कासँग फोन गरेर सल्लाह गरेर मिल्नुहुन्न, बाहिर झगडा गर्नुहुन्छ, बाहिर विरोध गर्नुहुन्छ होइन?
त्यस्तो छैन।
आम जनतामा यो किसिमको वितृष्णा किन दिनुहुन्छ तपाईँहरू?
एउटा कुरो यसो हो, गगन थापाजीलाई चाहिँ नयाँ भन्न मिल्दैन, उहाँ धेरै पुरानो भइसक्नुभयो। हामी काका भन्ने गर्छौँ होइन, हाम्रो काका ब्याचमा गइसक्नुभयो। गगनजीको र मेरो उमेरकै हिसाबमा 18 19 20 वर्ष तलमाथि छ। अब अहिले अर्को कुरा के हो भने राजनीतिकमा चाहिँ के हुन्छ भने फिल्म जस्तो हुँदैन। एउटा मुद्दामा अडिग भइसकेपछि त्यो मुद्दा के हो, मुद्दाले केन्द्रित गर्छ, व्यक्तिले केन्द्रित गर्दैन। अब मुद्दा अनुसार अलग अलग हुँदै गएपछि त्यो अलग अलग जस्तो देखिन्छ, फेरि मुद्दा एउटै हुन थाल्यो भने एउटा भइहालिन्छ। जस्तै अहिले विशेष गरेर सहकारी छानबिन प्रकरण अगाडि बढाउनुपर्छ भन्ने हाम्रो लाइन छ, हाम्रो बटम लाइन छ। किनभने सहकारीमा आज गरिब दुखी जनताको पैसा फसेको छ र त्यसको छानबिन गर्ने निकाय चाहिँ गृह मन्त्रालय हो। तर त्यसको प्रमुख नै सहकारी दोषी काण्डमा उहाँको सरकारी वकिल कार्यालयदेखि लगेर जिल्ला प्रहरी कार्यालयदेखि लगेर उहाँको कम्पनीले सम्म ऋण लगेको छ, जबकि उहाँ त्यो कम्पनीको एमडी हुँदासम्म र उहाँले छोडेर जाँदाखेरि त्यो पैसा तिरेर जानुपर्ने हुन्छ नियमअनुसार। र फेरि अर्को नीतिअनुसार चाहिँ सहकारीबाट लोन लिन पाइँदैन, नेपालको कानुनले भन्छ सहकारी ऐनले।
अनि उहाँले त बारम्बार भनिरहेको छ म सदस्य पनि छैन, त्यहाँको केही पनि छैन, त्यही पनि केही छैन, केही छैन, तर लोन कसरी मैले लिएँ?
अनि त्यस्तो हो, यही त गल्ती नै यही हो, गल्ती नै यही हो, हो समस्या त्यही हो। उहाँ सहकारीको सदस्य भइदिए भए लोन लिन पाइन्थ्यो।
हजुर
यो कानुन चाहिँ नेपाली जनताले किन बुझ्नु भएको छैन?
हजुर,
सहकारीको सदस्य भयो भने लोन लिन पाइन्छ होइन?
यो सबै कृत्य गरिदिए मेरो नाममा भन्ने किसिमको उहाँले भन्नुभएको।
किर्ते त यसो हो, उहाँको नाममा पैसा आयो त्यो किर्ते होला, तर उहाँको कम्पनी गोर्खा मिडियामा आएको त किर्ते होइन नि त, जबकि उहाँ त्यसको एमडी हुनुहुन्छ।
हजुर,
त्यो भए हुनाले उहाँ दोषी हो कि निर्दोष हो भन्ने त छानबिन त हुनु पऱ्यो नि त।
दर्शकहरूलाई यो
अब त्यो छानबिन हुनुपर्छ भन्दाखेरि विरोध गरेपछि बाबुराम भट्टराईले एकाताका जे गरे पनि जनताले वाह वाह गर्थे, लास्टमा त्यही वाह वाहले बाबुराम भट्टराईलाई गुवाँगा बनाएर अहिले हालत बेहाल छ।
जाँदा जाँदै दर्शकहरूलाई चाहिँ यो फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ जसले हेर्नु भएको छैन?
एकपटक हेरिदिनु होला, राम्रो छ। र अहिले पनि भन्छु, सत्यको बाटोमा अगाडि बढौँ। म अहिले फिल्म काहीँ दुई चारजना साथीहरूलाई सहभागी भएँ भन्दैमा राम्रो छ भन्ने होइन, म हेर्नुहोस् है, म त्यस्तो खालको मान्छे हो होइन। त्यो भए हुनाले फिल्मको पटकथा सबै राम्रो छ, मजाले डान्स गरौँला, नाचौँला, रमाउँला भनेर नआए त्यो चाहिँ छैन है फिल्ममा, यो सिरियस कथा छ। हस्, धन्यवाद।
र यसै गरी हाम्रो चक्र सर हुनुहुन्छ, थोरै उहाँसँग कुरा गर्न चाहे जो ज्ञानेन्द्र सरलाई चाहिँ अहिले गाइड गर्ने काममा चाहिँ हुनुहुन्छ होइन,
गाइडै त नभनौँ, जस अब एउटा टिम अप
टिममा होइन, तपाईँ स्वकीय सचिव हुनुहुन्छ होइन, के हुनुहुन्छ?
स्वकीय सचिव त होइन, एज अ सल्लाहकारको रूपमा चाहिँ मैले जस फिडब्याकहरू दिने होइन, समाजमा सकारात्मक सन्देश उहाँले जुन किसिमको एउटा समाज रूपान्तरणको लागि होइन, राजनीति एउटा रूपान्तरणको लागि जुन योगदान दिनुभएको छ त्यसमा चाहिँ केही सपोर्ट गरिदिरहेको छ।
हजुर हजुर, तपाईँ त प्रेम गीत सिरिजको चाहिँ प्रड्युसर पनि हो होइन? यसपटक चाहिँ सन्तोषजी र प्रदीपजीको सम्बन्ध जसरी टुट्यो नि होइन, तपाईँ पनि अहिले चाहिँ त्यता टुटेर प्रदीपजीतिर बढी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। खास कुरो के हो आज खोलिदिनुहोस् त।
यस्तो हो, यो अब टुट्ने फुट्ने भन्दा पनि जिम्मेवारीको कुराहरू हो, अब जिम्मेवारी बाँडफाँडको कुराहरू हो होइन। र सँगसँगै अब एज अ प्रड्युसर र हिरो कहिले पनि छुट्ने र फुट्ने चाहिँ भन्ने हुँदैन। कथाको माग अनुसारको, समयको माग अनुसारको होइन, समय गतिशील छ, समय परिवर्तनशील छ, त्यही अनुरूपै अब आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गर्ने हो। त्यस कारणले एकदमै फुटेको, एकदमै जसरी बजारमा हल्ला आइरहेको छ त्यो किसिमको होइन।
तर त्यो त तपाईँहरूले भन्ने कुरा होला, हामीले पनि बुझ्ने कुराहरू हुन्छ। जस्तो प्रदीपजी र सन्तोषजीको टिमअप बिग्रिसकेपछि उहाँले अनमोल केसीसँग सहकार्य गर्न खोज्नुभयो र अहिले अनमोल केसीको फिल्म आइराख्दाखेरि सँगै यो फिल्म पुजार सार्की जुधिराख्दाखेरि सन्तोषजीले ज्यादा प्रदीपको कन्टेन्ट के अरे अनमोलको कन्टेन्टहरू ज्यादा पब्लिसिटी गर्ने, सपोर्ट गर्ने टाइपको यो खालको राजनीति हामीले देखिरहेछौँ कि होइन?
यसमा यस्तो हो, अब सन्तोषको पनि यसलाई मैले पोजिटिभ रूपमा लिइरहेको छु होइन। जस्तो प्रदीप खड्का एज अ एउटा होम प्रोडक्सन होइन, एउटा घरबाटै निर्माण भएको होइन, प्रेम गीतबाट एउटा उदयमान भएको, उसले नै जन्माएको एउटा स्टार हो। र त्यो मानेमा चाहिँ एउटा त्योभन्दा पनि एउटा अनमोलजीलाई सँगसँगै एउटा पुस गरौँ भन्ने भावनाले गरेको हुनुपर्छ होइन।
सुनिलजी,
मेरो विचारमा यो चाहिँ एउटा प्रदीपको अगेन्स्टमा हो जस्तो चाहिँ मलाई लाग्दैन होइन।
सम्बन्ध बिग्रेको छ कि छैन त्यति भन्नुहोस् न।
सम्बन्ध चाहिँ अब अलिकति सम्बन्ध चाहिँ बिग्रेकै त भन्न मिल्दैन, तर कम्युनिकेसन ग्याप चाहिँ भएको छ। यसलाई चाहिँ छिटै हामी
तपाईँ र प्रदीपजीलाई सन्तोष सेनको ढोका बन्द गरिएको छ अरे आशु सेन ब्यानरको।
होइन, यस्तो हो, एज अ हिरोलाई विशेष त मलाई पनि कसैले कसैले ढोका बन्द गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
हजुर।
हाम्रो अहिले पनि कुराकानीहरू भइरहेछ सोसियल मिडियामा, हामी छिट्टै अब सहकार्य गरेर, किन अहिले त अब आफ्नो आफ्नो किसिमको प्रोजेक्टहरू चलिरहेको छ नि होइन। म आफै पनि नयाँ स्टोरीमा अहिले बसिरहेको छु, कर्णालीको एउटा कर्णालीको कथामा सिनेमा बनाउनुपर्छ भनेर म आफै पनि अहिले स्क्रिप्टमा बसिरहेको छु। त्यस कारण अब अलिकति दूरी मात्र टाढा भएको, तर हामी चाहिँ भावनात्मक रूपमा टाढा छैनौँ।